यो मैदा कहाँ हिँडिरहेको छौ? मोमो बनाउन, मोमो बनाउन ठालर छोडिदेऊ त यसलाई।
मोमो बनाउन।
पर्पल हेज त्यो माथिको चाहिँ।
यो कलर दामी।
ल, यो कलर पनि राम्रो छ है। 1500 नै हो नि है। दाइ के हो त? मिठो छ? यो के हो? यति बेला चाहिँ जोन भाइ र म चाहिँ ठमेलको गल्लीमा हामी हिँड्दैछौँ र सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा। आज चाहिँ यसो अब हिँडेर भ्लग गर्दैछु म। अनि यसो अब परिवार साथीभाइहरू मिलेर हामी यसो यो ठमेलमा घुम्दैछौँ क्या। ठमेल सुनसान छ, तर मैले एउटा भ्लगमा भनेको थिएँ ठमेलको सुन्दरता भनेको चाहिँ क्राउड नै हो। यहाँनिर जति क्राउड हुन्छ त्यति धेरै यो ठमेल राम्रो देखिन्छ। If there is no crowd there is no Thamel अरे क्या लास्टमा। यस्तो दामी दामी मोजा होइन, अब के टोपी ज्याकेट साकेट सबै पाउँछ अरे यहाँनिर। नेपाली प्रोडक्ट, विदेशी प्रोडक्ट सबै कुराहरू दामी दामी। उता अगाडितिर चाहिँ सारा र दुईजना बहिनीहरू चाहिँ हामीलाई कुर्दैछन्। फोन गरेर ए कहाँ छौ तिमीहरू भनेर कराइसक्यो है। खै केटाहरू यहीँ थियो होइन, लिएर त जाऊ त। कस्तो लागिरहेछ अनुग्रह?
दामी भनिदिउ न।
के खाएको त? कसले किनिदिएको? कसले किनिदिएको? यसले किनिदिएको, यसले किनिदिएको, अङ्कलले किनिदिएको भन्न। कसले किनिदिएको रे? अँ मामाले। Good good. ल यो चाहिँ ठमेलको मेन चोक हो है। यो चाहिँ अगाडि अघि भनेको चाहिँ यो मेन चोक हो, ठमेलको मेन चोक, नर्सिङ चोक है। के भन्छ जस्तो लाग्थ्यो, खै थाहा नै छैन ठ्याक्कै के भन्छ भनेर। मेन चोक है, मेन चोक। के छ? कति गोरी छ है यो केटी?
मैदा हो,
त के मैदा जस्तो। ओइ मैदा, यो मैदा कहाँ हिँडिरहेको छौ? मोमो बनाउन, मोमो बनाउन ठालर छोडिदेऊ त यसलाई।
मोमो बनाउन।
त्यो मैदाको अलिअलि कालो कालो मैदा यो चाहिँ। आटा, आटा, आटा। कस्तो लागिरहेछ ठमेलमा?
रमाइलो भयो।
तिमीहरू छिटो आइपुगेछ त हामीभन्दा। मैले सोचेको थिएँ हामी चाहिँ छिटो आइपुग्छ होला भनेर।
आधी घन्टा भइसक्यो।
ल कहाँ जानु त अब? कहाँ जाने?
खाने ठाउँमा।
खाने ठाउँमा जाने?
गरौँ न, नभए कहाँ हिँड्ने हो त नि? यहाँ त अहिले रातमा सिनारियो राम्रो देख्छ क्या, झलमल्ल।
यतातिर हिँडौँ न एकछिन, यता यो गल्लीतिर।
जाउँ न, जाउँ।
के छ ब्रो, हालखबर सन्चै छौ तिमी? ठिक छौ? कहाँ हिँड्यो? ल हेर न। हेलो साथी, कहिले ठमेल नघुमे जसरी हिँड्दैन क्या। आएछ कस्तो दामी ठाउँ हेर है, ओइ यो के हो, ओइ हेर न हेर त्यहाँ। ए नेपाली प्रोडक्ट हो सबै। पर्पल हेज त्यो माथिको चाहिँ।
उता भित्र छ।
के गर्दैछन् यिनीहरू? के हो तिमीहरू, के बुक किन्न आएको?
यस, हामी हेर्दै।
तिमीहरू किताबको किडाहरू हो? फोटो खिच्ने ठाउँ कहीँ पाएन हेर न यिनीहरू त होला।
यता यता।
बिचराहरू सब मिलेछ।
ठिक छ हौ, तेरो त्यो मास्क हाल्नु न।
तर दामी के है यहाँ, दामी रहेछ यार यो ठाउँ यार। किताबै किताब, अब त पढ्ने मान्छे पनि पऱ्यो। फोटो खिचिरहेछन् तिनीहरू, भित्र फोटो खिचिरहेछन् त्यो। ज्याकेट हेरिदिउँ है, 1500 रुपियाँ, 1500मा आउने यो ज्याकेटहरू। 1500को ठिक छैन त ब्रो?
राम्रो छ नि हो।
मैले तिमीलाई पहिले भने नि त हामी यहाँ आएर किन्नुपर्छ भनेर।
किनेको है, यो कलर दामी।
ल यो कलर पनि राम्रो छ है। 1500 नै हो नि है सेलमा। त्यो बच्चाहरूको रहेछ त्यो 900, एक 900। सो यस्तो ज्याकेट किन्नु छ भने चाहिँ ठमेल एकदमै राम्रो प्लेस हो है। ठमेलमा आउने, सेलमा किन्ने। यो बाहिर मेरो विचारमा 2000सम्म पनि भन्छ होला है। के हो ब्रदर तिम्रो नाम? रमी समुराई।
Oh, hi.
Tabrez.
काभ्रेज अरे।
काभ्रेज, ल काभ्रेजलाई भ्लगमा स्वागत छ। मैले भनेको नि खासमा ऊ र मैले किन्ने विचार गर्दै थिएँ क्या, हामी आउन भएन क्या, तर यहाँ आएर किनेको भए हामीलाई यो राम्रो अनि सस्तो नि पर्थ्यो क्या, त्यो भनेको क्या। मलाई यो कलर मन पऱ्यो हजुर।
मलाई चाहिँ यो दामी
अँ यो पनि राम्रो छ।
चल्किने क्या।
ल Kabres, thank you so much. व्यापार कस्तो छ अहिले? छैन व्यापार। यो ज्याकेटहरू पनि राम्रो हुन्छ है, न्यानो पनि हुन्छ। मैले धेरैचोटि लगाएको छु, 2-3 थरीको सुहाउँछ पनि। अनि तर अलिकति महँगो हुनसक्छ, 2000 भन्दा माथि लिन सक्छ है यसको चाहिँ। अब यो के चाहिँ घुम्ने त है, यही हो कि अब ठमेलमा हेर्ने भनेकै कपडाहरू हो, पैसा भयो भने किन्न पाइन्थ्यो। अनि अर्को फुडको लागि हो, खानाको लागि है, त्यसको लागि पनि फेरि त्यही हो, पैसा चाहिन्छ। तिमीलाई कस्तो लाग्यो?
एकदम दामी।
दामी चाहिँ के दामी लाग्यो?
मलाई ठाउँ
होइन त्यो ठिक छ, त्यो त राम्रो भन्यो कि, तर के कुरा चाहिँ दामी लाग्यो भन्ने कुरा
मलाई यसरी सँगै सबैजना हिँड्न दामी लाग्यो, गफ गर्दै।
त्यसो हुन त अब सँगै सबैजना सँगै हिँडेपछि त जहाँ हेर्दा पनि दामी हुन्छ होइन।
अँ,
त्यो सबैजना सँगै हुँदाखेरि त गनाउने टोइलेटमा कुरा गर्दा पनि दामी नै लाग्ला फेरि।
त्यो चाहिँ हजुरलाई मात्रै होला।
होइन उसलाई चाहिँ मैले सोधेँ नि, उसलाई दामी लागेर नि त सँगै भएको भएर।
तपाईँलाई के दामी लाग्यो भन्नु?
कसलाई म?
मलाई
अँ ल भन त, तिमीहरूलाई त्यो तिमीहरू आँटा र मैदाहरूलाई के दामी लाग्यो?
ए आज प्रशान्त भाइलाई फर्स्ट टाइम भेटेको अनि
वाउ।
तर पहिल्यै भेटेको जस्तो लाग्यो।
अँ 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 अनि अरू अरू
अनि is very friendly, त्यो भएर नि रमाइलो लाग्यो। अरू अरू के छ के?
क्यामेरामा हेर्दै थिएँ क्या त। ओ यार दाइ के हो त? मासु हो यो? आम्मामा मिठो हुन्छ है, दामी यार। ल यस्तो खाना आउनुपर्छ एक दिन दाइकोमा।
लामो छ अनि त्यो ऊ चाहिँ छैन है, के अरे
खानेकुराको तरिकाहरू भन्नाले खानेकुराको आइटम भन्नु खोजेको क्या। आमामा के के हो के के यार। ठमेल चाहिँ खासमा घुम्न लागेको ठाउँ नै हो है। अनि पैसा छ भने चाहिँ अलिअलि सपिङ गर्नको लागि पनि राम्रो छ। त्यो फेन्सी कपडाहरूको लागि चाहिँ होइन, तर अलिकति त टुरिज्म रिगार्डिङ कपडाहरू के, अब त्यो ट्रेकिङसँग सम्बन्धित कपडाहरू चाहिँ ठमेलमै ठिक हुन्छ किन्नुको लागि। यस्तो यस्तोहरू पनि पाउँछ होइन, क्या दामी यार है। साइड कम्मरमा बाँध्ने ब्यागहरू। बाइक पार्किङ चाहिँ हामीले यो घरमा A1 business कम्प्लेक्समा गरेछ, यहाँभित्र छ। युएस डलर 117 रुपियाँ यार, सबभन्दा धेरै चाहिँ कुवेतको पैसा क्या,
ए केडब्लुडी भने कुवेतको हो?
कुवेतको 384। मेरो भाइ त्यहीँ बस्छ। मिठो छ? यो के हो? अँ गुड। अँ त्यो चाहिँ मासु हो। हामी चाहिँ मोमोको पर्खाइमा छ यति बेला। ठमेलमा चट्ट मोमो खाने, अनि भोक पनि लाग्यो अलिअलि है, भोक लागिसक्यो छिटो। अँ भोक लाग्यो दिदी, भोक लाग्यो, मोमो छिटो दिनु पर्यो छिटो। ल यो चाहिँ हो मोमो टाइम, मोमो टाइम। र यो मोमो खाँदै अब आजको यो भ्लगलाई चाहिँ अन्त्य गर्नेछु। सबैजनालाई धन्यवाद छ। हामी छिटै अर्को भ्लगमा भेट्नेछौँ। मैदा र आटाहरू बाई बाई भन्दैन, बाई बाई भन्दै भाइ।